हेलो गाइस, नमस्ते स्यादालो सम्पूर्णमा। आज फेरि हामी आएको छौँ फिसिङ गर्न साथीहरू। नदीतिर आइपुगेको छौँ हामी। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर चाहिँ यति ठुलो झुलुङ्गे पुल रहेको छ। यो चाहिँ त्रिवेणी नवलपुरमा रहेको छ। यहाँनिर रहेको छ साथीहरू है, कहाँदेखि बगाएर ल्याएको मूर्ति होला हेर्नु। म तपाईँहरूलाई नजिकै गएर देखाउने छु। यतातिर मेरो दाइ हुनुहुन्छ। यस्तो मूर्तिहरू कहाँ कहाँबाट बगाएर आयो होला यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ नन्दी महाराज हुनुहुन्छ साथीहरू है। यहाँ चाहिँ तपाईँहरूले देख्नुभयो होला कि नै, हेर्नु होला है साथीहरू। यसरी चाहिँ यहाँ कहाँको मूर्तिहरू बगाएर ल्याइसकेको रहेछ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ अर्को पनि हुनुहुन्छ, यहाँनिर पनि छ है। यहाँनिर पनि नन्दी हुनुहुन्छ। अनि साथीहरू अर्को यहाँ के छ भन्दाखेरि साथीहरू, टाढा टाढाबाट यहाँ बाढी आउने गर्छ नि त होइन। बाढी आउँदाखेरि नारायणघाट उता माथि माथिको जङ्गलदेखि गाउँदेखि सहरदेखि चाहिँ सामानहरू बगाएर ल्याउँदाखेरि चाहिँ शिवको मूर्ति पनि रहेको छ है साथीहरू। यो चाहिँ यस्तोरी फाल्दा यहाँनिर बगेर आउँछ। यहाँनिर यसरी के गर्दा ठिक होला सबैजनाले कमेन्ट गरिदिनु होला है त। अब चाहिँ म साइकल लिएर जानुपर्ने हुन्छ। मेरो दाइ अगाडि पुगिसक्नु भएको छ है। यो नदीमा चाहिँ आज हामी माछा मार्न आएको साथीहरू है। कस्तो हुन्छ, कतिको पाउँछ पाउँदैन सबै कुरा म तपाईँहरूलाई देखाउनेछु। हेर्दै गर्नु होला साथीहरू। अन्तिमसम्म हेरेर सबैले लाइक सब्सक्राइब सेयर अनि हाम्रो पेजलाई फलो पनि गर्दै गर्नु होला। ल साथीहरू, हामी आउँदा आउँदा पनि यहाँ टङ्ला पनि टाङ्ला बाँसको देखाइसकेको छौँ। अनि हामी चाहिँ केही पनि नलिकन आएको थियौँ। हामी चाहिँ पुरा महावीर पुनको सङ्गी हो। हामी चाहिँ यात्रै सिधै घरतिर जाने हो। गजब हुन्छ आज, गजब। ल साथीहरू, यहाँ चाहिँ बाबुले चाहिँ बाम मारेछ फेरि हेर्न जानु पऱ्यो। यसले झुक्का हो हामीलाई। बाम मारेछु, उता पानीमा राखेको छु भन्छ यसले। कहाँ रे बाबु, कहाँ कहाँ त? ल साथीहरू, हामी चाहिँ पुरा कुकरको सिटी नटबोल बोकेर आएको छौँ हामी चाहिँ है। यहाँनिर चाहिँ हाम्रो कुकरको सिटी पनि छोडेन साथीहरू, कुकरको सिटी पनि बोकेर आएको छ। अब माछा चाहिँ पार्नै पर्छ है। यत्रो कुकरको सिटी बोकेर आइसकेपछि त माछा पनि पार्नु पऱ्यो नि होइन। के छ विचार आज? कतिको उस छ, कतिको होप छ आज? के केसम्म लैजान सक्ला आज? हो गाई, आज टन्नै माछा पार्नुपर्ने हुन्छ। हामी चाहिँ है पुरा सँगै आएको छौँ। सिधा गर्नु पऱ्यो। अब माछालाई मार्न चाहिँ टक्क बल्छी रेडी गर्नु पऱ्यो। यता दाइले यहाँ चाहिँ चारा उन्दै हुनुहुन्छ चट्टा लाएर मस्त। हामी चाहिँ आज खासमा गोच माछा र अनि के भन्छ यसलाई बाम माछा मार्न आएको। अब केले खान्छ हेरौँ है त।
भयो ल मिस्टर।
ल साथीहरू, अब चाहिँ यहाँ मैले चारा उनिसकेको छु, देख्न सक्नुहुन्छ तपाईँहरूले। यत्तिको छ। अब चाहिँ फाल्छु म। अब आउँछ कि आउँदैन त्यो चाहिँ हेर्नुपर्छ यही बेर बसेर है।
भयो भयो, हल्ला नगर, धेरै घुमाएर फाल्नु। कहाँसम्म पुऱ्याउनु रहेछ हेरौँ हामी पनि।
गयो
त्यति नै हो, अलि बिचमा फाल्नुपर्छ नि।
त अनि ल साथीहरू, यतातिर चाहिँ माछा साछा पाइएन। अब चाहिँ हामी टक्क लाएर बल्छी निकाल्न लाग्दैछौँ। अब फेरि जाने अन्त सर्न लाग्यो गाइस। अब फेरि अन्त देखाउने छु है त साथीहरू। यहाँ चाहिँ अलि देखेन हो मान्छेहरू, खालि यहाँ नदीमा नुहाउने, कोही आउने, कोही माछामा के अरे झुल लतार्ने गऱ्यो, त्यही भएर चाहिँ माछा पाइएन साथीहरू। अब चाहिँ अन्त जान लाग्यो, हेर्दै गर्नुलाई त। ल साथीहरू, हामी चाहिँ अहिले यतातिर आइपुगेको छौँ। यो चाहिँ नर्सरीको ठोक्करमा। अनि हामी यहाँ चाहिँ अब आज माछा मार्न आएको। फेरि अघि त्यहाँनिर चाहिँ माछा पाइएन, फेरि यतापट्टि आएको छौँ। अनि यहाँ चाहिँ दाइले सिट हाल्दै हुनुहुन्छ। के कस्तो छ, ट्याक टुक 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 गरेछ कि नै?
केही पनि गरेँ।
आज पाउला जस्तो छ कि छैन हो छटकट। झन् आज झन् ढिँडो खाम्ला भनेको यार माछासँग यार।
यो नि त गाइज हाम्रो नेपालको समुद्र भनेको यही हो गाइज। दूर दूर तक कुछ भी नहीं दिख रहा है, लेकिन देखो गाइज यहाँ पर आदमी है, देखो
मालूम है खरबूजा।
यहाँ पर बन रहा है खरबूजा, खरबूजा का खेती हो रहा है गाइज। देखो इधर दूर दूर तक देखो, ट्रैक्टर भी है वहाँ पर, घर भी बना हुआ है, छोटा छोटा आदमी भी दिख रहा है गाइज। देखो ये लंबा लंबा दिख रहा है जो, वो नेपाल का पुल है, नारायणी बैरेज गाइज। और इधर जो दिख रहा है वो छोटा छोटा आदमी, वो हमारा विजय भैया मच्छी मारने के लिए आया है। ये भैया बोल रहा था कि अभी यहाँ पर बड़ा बड़ा मछली उठ रहा है फुदुक फुदुक, लेकिन बल्छी नहीं खा रहा है बोल रहा है। बोल रहा है कि ऐसे में मैं वो क्या बोलता है, बाम नहीं मिलेगा तो कैसे में मिलेगा। देखते हैं गाइज, अभी अभी आया है, आधा घंटा के बाद देखेगा कैसा पड़ेगा या नहीं। ओके गाइज, फिर मिलते हैं अब मछली पाने के बाद। साथीहरू, कटिया त यस्तो भएछ हेर्नु त, कटिया डुप्लिकेट परेछ साथीहरू, माछा परेको रहेछ यार। गयो गयो गाइज, यस्तो भयो हेर्नु त, कटिया सिधा हुनुपर्ने बाङ्गो भइगएछ गाइज, माछाले खाएर रहेछ होइन। कटिया त यस्तो बाङ्गो बनाइदिएछ है तरिका। ल गाइज, हामी चाहिँ घर हिँड्न लाग्यो, माछा त पाइएन, दाइ चाहिँ गइसक्नु भयो। अब चाहिँ साथीहरू यस्तै यस्तै भिडियो लिएर आउनेछु म फेरि अर्को दिन। त्यतिसम्मको लागि टाटा बाई बाई।